के तपाईको श्रीमतीको स्तन अथवा दुध लुज भएर टेन्सनमा हुनुहुन्छ अथवा टाइट कसरी बनाउने, छाती ठुलो कसरी बनाउने भन्ने तनावमा हुनुहुन्छ भने सोही भिडियोमा आउनु भएको छ। यस भिडियोलाई हेर्नुहोस्, म एउटा टिप्स दिन्छु अथवा यो उपाय अपनाउनु भयो भने तपाईको श्रीमतीको अथवा बुढीको स्तन केही हदसम्म टाइट हुनेछ। नमस्ते, JNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् JNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। तपाईँको श्रीमतीको स्तन अथवा दुध सानो छ अथवा झुल्लिएको छ, तल तलसम्म झुन्नेको छ भने त्यसलाई कसरी टाइट गर्ने अथवा कसिलो कसरी बनाउने? महिलाहरूको अथवा श्रीमतीको अथवा बुढीको सौन्दर्यता भनेको स्तन र छातीमा भर पर्छ। जसको स्तन अथवा छाती राम्रो छ, टाइट छ, ठुलो छ भने सबैको नजर त्यहाँ पर्ने गर्छ र तारिफ आउने गर्दछ। त्यसैले तपाईँको श्रीमतीको पनि स्तन लुज छ, सानो छ भने सबभन्दा पहिले के गर्नुहोस् भनेपछि तपाईँले गाउँघरमा पाइने गाईको अर्ग्यानिक घिउ अथवा प्योर गाईको घिउ ल्याउनुहोस् र त्यस घिउलाई मजाले खराएर तातो गराउनुहोस्। तातो गराइसकेपछि एकछिन सेलाउन दिनुहोस् र मनतातो भइसकेपछि त्यो घिउ लगाएर स्तनलाई दिनमा दुईचोटि बिहान र साँझ 10 देखि 15 मिनट हल्का हिसाबले, नजान्ने त्यो हिसाबले, धेरै प्रेस नगरिकन अथवा धेरै नदबाइकन हल्का हल्का हिसाबले 10 देखि 15 मिनट दैनिक रूपमा बिहान साँझ मसाज गर्नुहोस्। सक्नुहुन्छ भने तपाईँ आफै मसाज गरिदिनुहोस्, यदि सकिँदैन भने श्रीमतीलाई अथवा बुढीलाई मसाज गर्न भन्नुहोस्। एकदम दबाएर होइन, प्रेस दिएर होइन, हल्का हिसाबले, नजानिदो हिसाबले, हल्का हल्का हिसाबले 10 देखि 15 मिनट टाइम दिएर मजाले गाईको घिउले हल्का मनतातो बनाएर मसाज गर्ने गर्नुहोस्। लगभग 1 देखि 2 मिनटसम्म यस्तो कार्य गर्नुभयो भने जुन झुलिएको दुध अथवा दुधै छैन, टाइट छैन स्तन भने र सानो पनि छ भने बिस्तारै बिस्तारै टाइट र कसिलो हुँदै जान्छ र त्यसको साथसाथै छाती पनि ठुलो हुन्छ। जब स्तन बढ्यो भने, ठुलो भयो, टाइट भयो भने छाती त अटोमेटिक टाइट नै हुन्छ, त्यो भन्नै पर्दैन। र महिलालाई सुन्दरता देखाउने अथवा सुन्दर देखाउने भनेकै छातीले हो, छाती र पछाडिको भागले। त्यसैले तपाईँले कुनै पनि तनाव लिनु पर्दैन। गाईको घिउ, अर्ग्यानिक गाईको प्योर घिउलाई ल्याएर तताएर हल्का मनतातो बनाएर मजाले दिनको दुईचोटि साँझ बिहान मसाज गर्नुभयो 10 देखि 15 मिनट लगाएर भने स्तन एकदमै टाइट हुँदै जान्छ र भनेअनुसारको बनाउन सकिन्छ। र यसको साथै अर्को कुरा के भन्न चाहन्छु भने तपाईँ जब आफ्नो कार्यक्रम सुरु गर्नुहुन्छ श्रीमान र श्रीमती बिच अथवा बुढा र बुढी बिच गरिने जुन कार्यक्रम हुन्छ, त्यो कार्यक्रम गर्ने बेला तपाईँले कहिले पनि स्तनलाई नदबाउनुहोस्। स्तनको माथिको निप्पललाई हल्का रूपमा इमोसनमा ल्याउनको लागि दबाउने भए दबाउनुहोस्, यदि होइन भने निप्पलमा हातै नराख्नुहोस्, नदबाउनुहोस्। यदि तपाईँले त्यो कार्यक्रम गर्ने बेला अथवा यौन सम्पर्क गर्ने बेला स्तनलाई एकदम जोडसँग दबाउनु भयो भने त्यो स्तन एकदमै झोलिँदै जान्छ। त्यसैले स्तनलाई दबाउँदै नदबाउनुहोस्। यदि दबाउने हो, खेलाउने हो भने हल्का निप्पललाई मात्रै चलाउनुहोस्, हल्का हिसाबले, असर नपर्ने हिसाबले, कुनै समस्या नआउने हिसाबले। तर स्तनलाई चाहिँ हातको हिसाबले पुरै गजट्ने, एकदमै जोडसँग दबाउने यस्तो कार्यक्रम नगर्नुहोस्। जुन तपाईँले यौन सम्पर्क गर्नु बेला त्यो समयमा सक्नुहुन्छ भने स्तनलाई कुनै पनि हात नलगाउनुहोस्, अरू अरू क्रियाकलाप गर्नुहोस्, चुम्माचाटी गर्नुहोस्, शरीरको अरू विभिन्न भागहरूमा सुमसुमाउनुहोस्, चलाउनुहोस्, यौनिको वरिपरि चलाउनुहोस्। त्यसरी इमोसनमा ल्याउन सक्नुहुन्छ आफ्नो बुढीलाई। तर प्रायःजसो लोग्ने मान्छेले के गर्छ भने स्तनमै दबाउने भएको हुनाले एकदम जोडसित दबाउने, त्यस्तो अवस्थामा स्तनहरू बहुत छिटो झोलिने हुन्छ र स्तनलाई एकदम राम्रो सुन्दरी र टाइट बनाउने हो भने गाईको घिउ प्रयोग गरेर एकदमै राम्रोसँग मसाज गर्नुहोस्।
तपाईको स्तन भने जस्तो अवस्थामा आउँछ। टाइम चाहिँ लाग्छ, एक दिन गरेर हुँदैन, किन रेगुलर गर्नुपर्छ। आधा गर्नुभयो भोलि छोड्नुभयो भने त्यस्तो हिसाबले हुँदैन। एकदम रेगुलर गर्ने, एकदम टाइम दिने र यसरी गर्नुभयो भने तपाईँले भनेअनुसारको रिजल्ट पाउनुहुन्छ, ढिलो चाँडो हो पाउनुहुन्छ। भन्दै आजको विषयवस्तु थियो खुकुले स्तनलाई अथवा झोलिएको स्तनलाई कसरी टाइट बनाउने भन्ने विषयमा। यदि स्तन टाइट भयो, कोसिलो भयो भने छाती पनि एकदम ठुलो देखिन्छ, राम्रो देखिन्छ र सुन्दरता पनि बढ्दै जान्छ। भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू अथवा जानकारीमूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् JNGNP YouTube च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोहरू मनपर्छ भने एक लाइक पनि गर्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।